ल छैन भने नि let us start with the new chapter, dividend decision. When I had started with the finance, I had told you that basically finance is overall रूपमा डिसिजन मेकिङ वाला सब्जेक्ट हो, जहाँ तपाईँ के हुन्छ भन्दाखेरि तीन प्रकारका डिसिजन मेकिङहरू हुन्छ अरे। सोर्सेस अफ फन्ड, कहाँ कहाँबाट तपाईँको चाहिँ फन्ड ल्याउने, that is तपाईँको क्यापिटल स्ट्रक्चर कस्तो मेन्टेन गर्ने भन्ने कुरोहरू, डेप्ट हाल्ने कि इक्विटी हाल्ने कि भन्ने कुरोहरू हामीले त्यो कुराहरू गर्छौँ। इन्भेस्टमेन्ट डिसिजन, कहाँ लगानी गर्ने कहाँ लगानी नगर्ने भन्ने कुराहरूको डिसिजन गरिन्छ। र डिभिडेन्ड डिसिजन भनेको यदि तपाईँले काहीँ लगानी गर्नु भएर त्यहाँबाट अर्निङ आयो अरे, नाफा आयो अरे, त्यसलाई बाँड्ने कि नबाँड्ने, बाँड्यो भने नि कति बाँड्ने पनि तपाईँको चाहिँ हाम्रो केमा पर्छ अरे भन्दा फाइनेन्समा पर्छ भनेको थिएँ। Apart from this working capital management पनि हामीले पढ्छौँ भनेर भनेको थिएँ। त्यो मध्येको एउटा पोर्सन हाम्रो के हो भन्दा डिभिडेन्ड बाँड्ने कि नबाँड्ने, बाँड्यो भने नि कति बाँड्ने, द्याट्स के भनेर भन्दाखेरि डिभिडेन्ड डिसिजन। अब यहाँभित्र हामीले के गर्नेवाला छौँ त भनेर भन्दाखेरि के के पढ्नेवाला छौँ भन्ने कुरो पहिला बुझ्नु पर्यो। लेखौँ, in this chapter comma we learn whether dividend decision affects the shareholders wealth or not. हो, डिभिडेन्ड डिसिजनको कारणले गर्दा सेयर होल्डरको वेल्थमा फरक पर्छ कि पर्दैन, and we try to find out the optimal dividend policy. भनेपछि डिभिडेन्ड डिसिजन, डिभिडेन्ड बाँड्नु नबाँड्नु, धेरै बाँड्नु कम बाँड्नुले सेयर होल्डरको वेल्थमा कस्तो फरक पार्छ कि पार्दैन भन्ने कुरो हेर्नु पर्यो। वेल्थ भनेको सेयर होल्डरको वेल्थ कहिले बढ्छ भनेर मानिन्छ भन्दाखेरि जब कुनै पनि इन्टिटीको मार्केट क्यापिटलाइजेसन बढ्छ त्यतिखेर हाम्रो सेयर होल्डर्सको वेल्थ पनि के भयो भन्दाखेरि बढ्यो भनेर हामीले बुझ्छौँ। भनेपछि सेयर होल्डर्सको वेल्थमा you can say share holder wealth भनेको के हो भन्दाखेरि market capitalization MPS into number of share. जब जब तपाईँको चाहिँ हाम्रो नम्बर अफ सेयर बढ्यो, जुन भनेको नम्बर अफ सेयर त त्यतिकै त बढ्दैन हो, भनेपछि हाम्रो बढ्नको लागि सेयर होल्डर्सको वेल्थ बढ्नको लागि के बढ्नु पर्दो रहेछ भन्दाखेरि मार्केट प्राइस पर सेयर नै तपाईँको चाहिँ बढोत्तरी हुनु पर्यो भन्ने कुरो आयो। यसको कारणले गर्दा डिभिडेन्डको डिसिजनको कारणले गर्दा एमपिएसमा असर हुन्छ कि हुन्न भन्ने कुरो पढ्छौँ। र तपाईँको चाहिँ हाम्रो सबैभन्दा ठिक कति तपाईँको डिभिडेन्ड बाँड्दा ठिक भन्ने कुरोहरूको पोलिसी पनि हामीले के गर्छौँ भन्दा तय गर्न थाल्छौँ भन्ने कुरो। त्यसो हो भने के के कुराले तपाईँको चाहिँ डिसिजन कति बाँड्ने भन्ने कुराहरूमा असर पार्छ त? फ्याक्टर्स एफेक्टिङ लेखौँ, फ्याक्टर्स एफेक्टिङ डिभिडेन्ड डिसिजन। के के चिजले तपाईँको चाहिँ डिभिडेन्ड कति बाँड्ने, बाँड्ने नबाँड्ने भन्ने कुरोहरू के के चिजमा तपाईँको चाहिँ तय हुन्छ। एउटा अर्निङ, नाफा छ त बाँडिन्छ, नाफै छैन भने कसरी बाँड्ने? धेरै नाफा छ भने नि टेन्टेटिभली धेरै डिभिडेन्ड बाँडिएला हो, कम नाफा छ भने कसरी बाँड्ने भन्ने कुरो। एउटा त अर्निङ is the मुख्य कुरा के हो भन्दाखेरि कति तपाईँले अर्न गर्नुभयो त्यसले पनि त तय गर्छ कति बाँड्ने भन्ने कुरो हो। अर्को तय केमा हुन्छ भनेर भन्दाखेरि फ्युचर प्रोजेक्ट्स अथवा एक्सपान्सन प्लान। मानौँ तपाईँको एक्सपान्सन प्लान छ अरे, डिभिडेन्ड बाँडिन्छ कि बाँडिन्न होला त्यतिखेर? बाँडिन्न होला। किन भन्दाखेरि if you have expansion plan then तपाईँको चाहिँ हामीले पढिसक्यौँ कि के भनेर भन्दाखेरि इन्टरनल फाइनेन्सिङ अथवा ploughing back of the profit is the के भन्दाखेरि सबैभन्दा सस्तो पनि पर्दो रहेछ भन्ने कुरो आयो। सबैभन्दा त नभनौँ, जो सस्तो पर्दो रहेछ र सहिलो हुने रहेछ भन्ने कुरो आयो। भनेपछि प्लान छ भन्यो भने, प्लान यस भन्यो भने डिभिडेन्ड के हुन्छ? लो हुने भयो। प्लान छैन भन्यो भने डिभिडेन्ड प्लानै छैन यार तिम्रो के भन्छ कुनै एक्सपान्सन भन्यो भने बाँडिदेऊ न बरु, डिभिडेन्ड हाई हुने भयो। थर्ड वान, हामीले के हेर्नुपर्छ भनेर भन्दाखेरि तेस्रो कुरा भनेको मुख्य रूपमा हेर्नुपर्छ डब्लुएसिसीलाई केसँग कम्पेयर गर्नुहोस् भनेर भन्दाखेरि रिटर्न अन इन्भेस्टमेन्टसँग कम्पेरिजन गर्नुहोस् भनेर भन्छ। अब के हो सर यो भनेको भन्ने कुरो, मानौँ तपाईँको के छ अरे भन्दा कस्ट, डब्लुएसिसी भनेको तपाईँ के हो भन्दा कस्ट, आरओआई भनेको त्यो कस्टबाट कति तपाईँको चाहिँ इन्भेस्टमेन्टबाट हामीले कति जेनेरेट गर्न सक्यौँ त नि भन्ने कुरो हामीले के गर्नु पऱ्यो भन्दाखेरि हेर्नु पऱ्यो। मानौँ डब्लुएसिसी 10%को छ, रिटर्न तपाईँको चाहिँ हाम्रो कति छ अरे भन्दाखेरि 20%को छ अरे भन्यो भने न तपाईँको चाहिँ अर्निङ आउने हो। यदि तपाईँको चाहिँ हाम्रो जब यिनीहरूको बिचको ग्याप हाई हुन्छ, when डब्लुएसिसी र तपाईँको आरओआईको बिचको ग्याप हाई भएपछि के हुने भयो भन्दाखेरि जति हाई हुन्छ आरओआई जति बढी हुन्छ त्यति तपाईँको चाहिँ अर्निङ पनि के हुने भयो भन्दा ज्यादा हुने भयो। अर्निङ ज्यादा भएपछि के हुन्छ भनेर भन्दाखेरि त्यहाँबाट तपाईँको डिभिडेन्ड दिन सक्ने तपाईँको पोजिसन पनि के हुने भयो भन्दाखेरि राम्रो हुने भयो। होइन मेरो तपाईँ के छ अरे भन्दाखेरि आरओआई चाहिँ क्वाइट लो छ अरे, डब्लुएसिसी भन्दा नि लो छ अरे तपाईँको चाहिँ आरओआई भन्यो भने यसको कस्ट नै 10, रिटर्न नै 5 अरे, डिभिडेन्ड बाँड्न सक्नुहुन्छ त? अब सक्दै सकिन्न, किन भन्दाखेरि मेरो कस्टलाई मिट गर्दै मलाई ठिक्क हुन्छ, मैले कसरी डिभिडेन्ड सरप्लस भएपछि नै डिभिडेन्ड तपाईँको चाहिँ हाम्रो बाँड्ने हो भन्ने कुरो आयो। ठिक छ, यी कुराहरू अरू पनि कुराहरू होलान्, यी कुराहरूलाई हामीले के गर्छौँ भन्दाखेरि मुख्य रूपमा हेर्छौँ भन्ने कुरो आयो। भनेपछि अब let me provide you a bird's eye view of what we are going to learn in this chapter. Takeaways of this chapter. Dividend decision भित्र मुख्य रूपमा हामीले के गर्छौँ भनेर भन्दा यी चारवटा कुराहरू पढ्नेवाला छौँ। एउटा डिभिडेन्ड रिलेभेन्स थ्योरी, रिलेभेन्स थ्योरीले के भन्छ होला भन्दा डिभिडेन्ड बाँड्नु नबाँड्नु, धेरै बाँड्नु अथवा कम बाँड्नुले के गर्छ भन्दा सेयर होल्डरको वेल्थमा फरक पार्छ, it's relevant भनेर भन्यो। भने डिभिडेन्ड इरिलेभेन्स थ्योरीले के भन्ला? It is irrelevant. Dividend बाँड्नु नबाँड्नु अथवा तपाईँको चाहिँ कम बाँड्नु धेरै बाँड्नुले तपाईँको सेयर होल्डरको वेल्थमा कुनै पनि फरक पार्दैन भनेर भन्ला। यसमा हामीले लेख्नु पर्यो अमाउन्ट अफ डिभिडेन्ड अथवा लेभल अफ डिभिडेन्ड अथवा डिभिडेन्ड पे आउट रेसियो जे भने पनि भयो। Dividend pay out ratio affects shareholder wealth भनेर भन्छ। यसले कति डिभिडेन्ड बाँड्नुहुन्छ त्यसले सेयर होल्डरको वेल्थमा फरक पार्छ है भनेर तपाईँको चाहिँ हाम्रो भन्यो। यो भित्र हाम्रो के छ भन्दा फरक पार्छ है भन्ने दुईजना छ, एउटा गोर्डन भन्ने छ मान्छे, गोर्डन्स मोडल, अर्को तपाईँ के छ भन्दा वाल्टर भन्ने। They are all financial scientist. Walter's model, Gordon model हामीले दुई ठाउँमा पढिसक्यौँ, त्यही कुरा हो। कहाँ पढियो? Already done in cost of capital. Cost of क्यापिटलमा नि हामीले के भन्यौँ भन्दा डिभिडेन्ड प्राइस प्लस ग्रोथ मोडलमा यही गोर्डन्स मोडल नै युज गरेको। Already done in cost of capital and valuation of equity share यसमा गरिसक्यौँ। त्यही कुराहरू फेरि तपाईँको दोहोरेर आयो यहाँ गोर्डन मोडलमा। वाल्टर मोडल अब गर्नेवाला छ। दुई नम्बर पढ्नुपर्ने भनेको डिभिडेन्ड इरिलेभेन्स थ्योरी। के भन्छ होला इरिलेभेन्स थ्योरीले? तपाईँले डिभिडेन्ड बाँड्नु नबाँड्नु, कम बाँड्नु धेरै बाँड्नुले तपाईँ के गर्दैन अरे भन्दा सेयर होल्डरको वेल्थमा फरक पार्दैन अरे भनेर भन्छ।
Level of dividend does not affect shareholder wealth. अब यो कसले भन्छ भन्दाखेरि another financial scientist Modigliani and Miller भनेको दुईटा को हो भन्दाखेरि दुईटा साइन्टिस्ट हो, उनीहरू मिलेर जोइन्ट प्रोजेक्टमा धेरै काम गरेको छ फाइनेन्समा, त्यही भएर सँगै आउँछ उनीहरूको नाम एमएम भनेर है। Modigliani and Miller approach, Millers भन्नु ल, मिलर भनेर भनिदिन्छु। यसलाई सर्टकटमा हामीले के भन्छौँ भनेर भन्दा एमएम एप्रोच भन्छौँ। जस्तै मदन सर र मैले मिलेर केही नयाँ काम गरेँ, नयाँ थ्योरी प्रतिपादन गऱ्यो भने Saurabh and Madan theory SM approach भने जस्तै दुईजना मान्छे आयो तपाईँ के भन्दा मोदिग्लियानी र मिलर, उनीहरूले जोइन्ट रूपमा फाइनेन्समा धेरै काम गरेको छ, त्यही कारणले गर्दा धेरै ठाउँमा हामीले एमएम एमएम भनेर पढ्छौँ, एमएम एप्रोच। यिनीहरूले के भन्छ भन्दाखेरि जति सेयर डिभिडेन्ड बाँड्नु नबाँड्नु त्यसले केही फरक पार्दैन तपाईँको चाहिँ हाम्रो सेयर होल्डरको वेल्थमा भनेर भन्ने भयो। 3 नम्बर। अर्को पढ्छौँ हामीले के भनेर भन्दाखेरि ट्रेडिसनल थ्योरी। ट्रेडिसनल थ्योरी त्यति साह्रो इम्पोर्टेन्ट त होइन होला, खेर बुकमा छ त्यही कारणले गर्दा पढ्छौँ है। ट्रेडिसनल एप्रोच अथवा थ्योरी, थ्योरी नै लेखेँ मैले भनिहालेँ, लेख्न मनलाई not so important भनेर लेख्न सक्नुहुन्छ, तर अब तपाईँले त्यही ढङ्गले पढ्नु पर्यो सबैलाई है। यहाँभित्र दुईवटा पढ्छौँ, एउटा पढ्छौँ तपाईँ के भन्दाखेरि ग्राम एन्ड डोड मोडल, यो पनि मान्छेको नामहरू नै हो, ग्राहम एन्ड डोड मोडल। नेपालीले के गर्ने भए पो नेपालीको नाम आउँथ्यो र अरू तपाईँ सबै विदेशी भएपछि त्यस्तै त्यस्तै नाम आउँछ। अर्को लिन्टर भन्ने पनि अर्को साइन्टिस्ट, लिन्टर्स मोडल। यो हाम्रो ट्रेडिसनल थ्योरीभित्र। 4 नम्बर पढ्छौँ हामीले के भन्दाखेरि रेसिडुअल डिभिडेन्ड पोलिसी। के हुन्छ होला त रेसिडुअल डिभिडेन्ड पोलिसीमा भन्दाखेरि केही फ्युचर एक्सपान्सन प्लानहरू छ भने तपाईँको capital expenditure required to meet the तपाईँको के भन्दाखेरि फ्युचर एक्सपान्सन प्लान्सहरूलाई मिट गर्नको लागि जे जति पैसा लाग्छ त्यसलाई पहिला तपाईँको चाहिँ हाम्रो क्यापिटल एक्सपेन्डिचर गरेपछि केही बच्यो भने बल्ल त्यो डिभिडेन्डमा बाँड भनेर हामीले भन्छौँ होला। Any residual remaining after any residual remaining after capital expenditure for future project is distributed as dividend. Capex भनेको क्यापिटल एक्सपेन्डिचर हो भन्ने कुरो मैले एफसिएफएफ पढाउने बेला पनि भनिसकेको छु। भनेपछि केही कुराहरू मैले क्यापिटल एक्सपेन्डिचर गरिसकेपछि केही बच्छ भने बल्ल त्यसलाई डिभिडेन्डमा भनेर बाँड्ने हो भनेर हामीले भन्नु पर्यो। ठिक छ। भनेपछि यो चारवटा कुराहरू पढ्छु। यति पढ्दाखेरि मेरो लगभग च्याप्टर चाहिँ सकिन्छ। भनेपछि आउनुहोस् भनेपछि एउटा एउटा पर्सनलाई के गर्छौँ भन्दाखेरि उठाउँदै लैजाउँ। भनेपछि फर्स्ट Let us read out dividend relevance theory भित्रको गोर्डन्स मोडल गर्न त गरिसकियो। एक नम्बर डिभिडेन्ड रिलेभेन्स थ्योरी, यो भित्रको I number के आयो? Gordon's model. यहाँ गोर्डन्स मोडलमा धेरैचोटि गरिसकियो। हाम्रो एजुम्सन्स कस्तो हुन्थ्यो भन्दा आज तपाईँले चाहिँ कुनै पनि सेयरको चाहिँ प्राइस एस्टिमेट गर्न चाहनुहुन्छ भने नै डिभिडेन्डहरू चाहिँ कसरी बढ्छ अरे, फर्स्ट इयरको एन्डमा D1 आउँछ, त्यसपछि ग्रोथ कन्सट्यान्ट ग्रोथ रेट चाहिँ तपाईँको जी भयो भने नै D1 into 1 plus G, थ्रीमा D1 into 1 plus जीको स्क्वायर र एवं रूपले यसरी नै इन्फिनिटीसम्म डिभिडेन्ड यही ग्रोथ रेटमा बढ्छ भने what is the price भनेर भन्दा हामीले के भन्यो, price of the share today is D1 is divided by KE minus तपाईँ के अरे जी भनेर भन्यो। र यो जी भन्नु नै के हो अरे फेरि भन्दा बी इन्टु are हो भनेर भन्यो। ठिक छ। अब कुरा के आयो भनेर भन्दा डिभिडेन्ड रिलेभेन्स हो कि होइन भनेर तपाईँको थाहा पाउनको लागि हामीले यहाँ के बुझ्नु पर्यो त भनेर भन्दाखेरि यहाँ के छ त भनेर भन्दाखेरि एउटा डिभिडेन्ड यहाँ पनि छ, अर्को डिभिडेन्ड कति बाँड्ने भन्ने कुरोहरू केले पनि तय गर्छ, यसले पनि तय गर्छ। बी भनेको के हो? Retention ratio, how much you retain that also तपाईँ के भनेर भन्दाखेरि depicts how much is the growth, thereby how much will be the तपाईँको प्राइस अफ the share. मैले भनिहालेँ प्राइसमा यदि तपाईँको चाहिँ डिभिडेन्डको लेभलले असर गर्छ भने त्यसले के गरेको भयो भन्दा सेयर होल्डर्सको वेल्थमा असर पारेको भयो। मैले भनिहालेँ वेल्थ भनेको के हो अरे, MPS into number of share हो अरे। जब एमपिएसमा चेन्ज आउँछ डिभिडेन्ड कम बाँड्नु धेरै बाँड्नुको कारणले गर्दा भन्यो भने that's saying that the level of dividend is के त भन्दा रिलेभेन्ट फर तपाईँको चाहिँ सेयर होल्डरको वेल्थ बढ्नु घट्नुमा असर पार्छ भन्ने कुरो बुझ्नु भयो। आउनुहोस्, त्यसो हो भने यहाँ हामीले के गरौँ त भनेर भन्दाखेरि केही एउटा इक्जाम्पल लिएँ मैले, यही फर्मुलालाई इलस्ट्रेट गरेर मैले के गर्छु भन्दाखेरि के इक्जाम्पल लिन्छु है। जस्तै इक्जाम्पल मैले लिएँ, यो त गरिसक्यो नि हामीले त, अरू एक्सप्लानेसन्सहरू एजुम्सन्सहरू पनि धेरै ठाउँमा गरिसकिया छ है। Explanation and assumptions already done in previous chapters. ठिक छ, फेरि त्यही कुरा दोहोऱ्याइ तेह्राइ भनिराख्नु पर्ने जरुरी छैन। मैले एउटा इक्जाम्पल लिएँ, मानौँ तपाईँको कुनै पनि वर्षको अन्तिममा अर्निङ पर सेयर कति रहेछ भन्दाखेरि earning per share of next year is let us say तपाईँको 20, कस्ट अफ इक्विटी कति रहेछ अरे भन्दाखेरि let us say cost of क्यापिटलको च्याप्टरबाट 15% केही निकालियो, आरओआई कति छ अरे भन्दा रिटर्न अन इन्भेस्टमेन्ट is 20%। ठिक छ। Calculate value per share if A number DP ratio is equal to 40 percentage, त्यस्तै डिपी रेसियो 70% हुँदा कति हुन्छ, त्यस्तै C number DP ratio 100% हुँदा कति हुन्छ। ठिक छ, तिनवटा सिनेरियो मैले भने। अब हेर्नुहोस्, यदि यो भेरियस लेभलमा एमा बीमा र सीमा क्यालकुलेट गर्दा भ्यालु अफ सेयर चेन्ज आउँछ अरे भन्यो भने भन्नुहोस् रिलेभेन्ट थ्योरी भन्ने कि इरिलेभेन्ट भन्ने भन्दा डिभिडेन्ड कम अथवा बढीको कारणले गर्दा तपाईँको प्राइसमा असर गर्छ अरे भनेपछि द्याट के भनेर भन्दाखेरि that is share होल्डरको वेल्थमा पनि चेन्ज आउने भयो, that's relevance theory. होइन, बराबर नै आउँछ तिनटैमा प्राइस भन्यो भने हामीले के भन्नु पऱ्यो? इरिलेभेन्स थ्योरी भन्नु पऱ्यो। ल क्यालकुलेट गर्नुहोस्, same formula, P0 is equal to भन्नुहोस् कति प्रतिशत बाँडियो अरे? 40%। कति कमाएर? 20 कमाएर, 20को 40% बाँडियो अरे। K is constant 0.15 minus BR retain कति गर्यो त नि साथीहरू भन्नुहोस्? 40 बाँड्यो भने 60 रिटेन गर्यो होला, इन्टु आरवाई कति छ? 20%। कति आयो त? 8 is divided by 0.03 हो। भन त 266.67 हो। यता त्यही कुरा भन्नुहोस् फटाफट है, यो लामो कुरा गर्नुपर्ने कुरै छैन यहाँ। 20को 70% is divided by 0.15 minus 30% retain भयो इन्टु आरवाई 20% भनेको कति आयो? 14 is divided by 0.09 हो। कति आयो भने 155.56। ठिक छ। यहाँ भन्नुहोस् P0 200को 100% तपाईँको बाँड्यो अरे, भनेपछि 20 रुपियाँ बाँडियो, होल is divide by कति हो? केही 0.15 माइनस रिटेन्सन कति भयो? 0 0 इन्टु समथिङ, समथिङ भनेको कति हो? आर भने 0.2 भने 20 is divide by 0.15 कति आयो? 133.33। हेर्नुहोस् त के भयो, चेन्ज आयो। जब जब तपाईँको चाहिँ रिटेन्सनहरू के छ भनेर भन्दाखेरि बढ्दै जाने रहेछ, तब तब प्राइस के हुने रहेछ भनेर भन्दाखेरि घट्दै घट्दै घट्दै, सरी, जब जब तपाईँको पे आउट रेसियो बढ्दै गयो तब तब तपाईँको के भयो भन्दाखेरि प्राइस घट्दै घट्दै गयो। ए यही पो हो कि जस्तो लाग्यो तपाईँलाई। भनेपछि गोर्डन्स मोडलले भनेको हो जब जब पे आउट रेसियो बढ्दै बढ्दै जान्छ तब तब प्राइस घट्दै घट्दै जान्छ पो भने हो कि जस्तो तपाईँलाई लाग्ला। फेरि मैले भने यो पार्ट I भयो, I what will be the changes and your answer if ROI is equal to 15%, all other thing remaining constant। मानौँ तपाईँ के भयो अरे भन्दा ROI 15%मा आयो अरे, सरी 15 त 12%मा आयो अरे, ठिक छ। ROI is 12%। ल सेम केस ए के चेन्ज आउँछ फटाफट क्यालकुलेट गरौँ। P0 is equal to मानौँ 20 कमाएको हो, 40 बाँडेको हो, चेन्ज केमा आयो? केहीमा 0.15 नै छ, माइनस 60 रिटर्न गरेको हो, फरक कति आयो यहाँ? अघि 0.2ले मल्टिप्लाई भएको थियो भने अब कतिले मल्टिप्लाई गर्ने भयो? 0.12ले मल्टिप्लाई गर्ने भयो। भनेपछि कति आयो? माथि 8, तल 0.15मा घटाएर हो 0.078। यो भनेको कति आयो? 100।
3.56.
102 रुपियाँ 56 पैसा आयो। सेम त्यही क्यालकुलेसन दोहोऱ्याइ तेह्राइ हामीले गर्दैछौँ। केस बी भन्नु 70 हुँदाखेरि के हुन्छ? 20को 70% बाँडियो, whole is divide by 0.15 नै छँदैछ, माइनस कति रिटेन गरियो, 30% रिटेन गरेर इन्टु फरक केमा आयो? यहाँ हो, यहाँ 0.2 थियो भने यहाँ कति आयो? 0.12 आयो भने भ्यालु कति आयो? 122.81 आयो अरे। त्यही हो। अब त बढ्यो कि घट्यो? अघि हेर्नुहोस् त प्राइस के थियो? घट्दै आएको थियो। अब प्राइस के हुँदै जान्छ? सी नम्बर फेरि गरौँ, 20को 100% is divided by भन्नुहोस् त 0.15 माइनस 30% इन्टु सरी 0 पर्सेन्टेज अफ फेरि पनि कति आयो? 133.33। कस्तो ट्रेन्ड पाउनुभयो? यो केसमा बढ्दो ट्रेन्ड पाइयो, यो केसमा तपाईँ के पाइयो? घट्दो ट्रेन्डमा आयो। भनेपछि case C, what would be the changes in answer if ROI is 15%? 15% ROI भयो भने के हुन्छ ल भन नि त। P0 same 20 into 40, 15% केही, ROI पनि 15%, रिटेन्सन 60 भयो इन्टु 15%, कति आयो? 133.33 हो। सेकेन्ड केस फेरि के आउँछ? 20को 70% भागा 0.15 माइनस 0.3 इन्टु 0.15, फेरि पनि कति आयो? किन 133 नै आउँछ त भनेर भन्दा तल मैले 0.15 कमन लिन मिल्ने भयो। 0.15 कमन लिएपछि 1 माइनस 0.3 भनेको कति हुन्छ? 70%, 70 र 70 काट्यो। यहाँ 0.15 कमन लिँदा 1मा 0.6 घट्दा कति रह्यो? 40%, 40 र 40 काट्दाखेरि त्यही नै रह्यो। यता सीमा 20को 100% is divided by KE 0.15 minus 0 into 0.15, फेरि पनि कति? 133.33%। ओहो, अचम्म भयो त फेरि प्राइस त कन्सट्यान्ट आयो, कहिले घट्दै जाने, कहिले बढ्दै जाने, कहिले कन्सट्यान्ट रहने। भनेपछि मैले यहाँ तपाईँलाई तिनवटा सिनेरियो दिएको थिएँ। खास गरी अप्रत्यक्ष रूपमा तपाईँको चाहिँ I had provided you three scenarios. First scenario के थियो भन्दाखेरि पहिलो सिनेरियो यस्तो थियो जहाँ तपाईँको चाहिँ के छ भनेर भन्दाखेरि ROI was greater than cost of equity, केही भन्दा ROI के थियो? बढी थियो। कस्ट चाहिँ 15%, रिटर्न चाहिँ कति भन्दाखेरि तपाईँको चाहिँ हाम्रो रिटर्न 20% भन्ने कुरो भयो। सेकेन्ड केस के थियो? ROI is less than KE, cost of equity कति? 15%, रिटर्न चाहिँ मात्र कति भन्दाखेरि 12%। थर्ड केस के थियो? थर्ड केस भनेको it was the case where return on investment र कस्ट अफ इक्विटी तपाईँ के थियो? बराबर थियो, दुइटै 15 हो कि होइन? भनेपछि हो रहेछ। अब यो इक्जाम्पलबाट तपाईँले कन्क्लुड गर्नु पर्यो गोर्डनले भनेको के रहेछ। गोर्डनलाई मैले धेरै ठाउँमा धेरै प्रयोजनको लागि युज गरेँ, जस्तै कस्ट अफ क्यापिटलमा केही क्यालकुलेट गर्न युज गरेँ, भ्यालुएसन अफ सेयरमा भ्यालु क्यालकुलेट गर्न युज गरेँ भने अहिले डिभिडेन्ड डिसिजनमा डिपी रेसियोले कस्तो फरक पार्दो रहेछ त नि भ्यालु अफ the सेयरमा भन्ने कुराहरू तपाईँको चाहिँ हेर्न खोज्दैछ। भनेपछि कन्क्लुड गरौँ। कन्क्लुजन, गोर्डन मोडलले भनेको कन्क्लुड गरौँ। अब यो इक्जाम्पललाई आधार मान्दै के पाइयो त? तिनवटा सिनेरियो भन्ने पर्यो। के भन्नु पर्यो त भन्दाखेरि हाम्रो if ROI is greater than KE, तपाईँले कस्ट भन्दा के गर्नुभएको छ अरे भन्दा ज्यादा कमाउनु भएको छ अरे, ठिक छ। कस्ट भन्दा ज्यादा कमाउनु भएको छ भनेर भन्यो भने नि किन तपाईँको चाहिँ डिभिडेन्डको रूपमा बाँडिराख्नु पर्यो र त्यो तपाईँको रिटेन गर्नुहोस्, त्यसले नै के गर्छ अरे भनेर भन्दाखेरि धेरै ग्रोथ दिन्छ भन्नु पर्यो। यदि आरओआई चाहिँ तपाईँको केही भन्दा ज्यादा छ भन्यो भने नि हाम्रो के हुन्छ अरे भन्दाखेरि as DP ratio increases retention धेरै भयो भने नै राम्रो भयो यो केसेसमा। किन भन्दा तपाईँले कमाइराख्नु भएको छ, तपाईँको चाहिँ कस्ट भन्दा पनि के छ अरे भन्दाखेरि अर्निङ ज्यादा छ भने चाहिँ रिटेन गर्नुहोस् भनेर भन्नु पर्यो। As DP ratio increases price के हुन्छ अरे डिक्रिजेस, ठिक छ। दुई number, if ROI is less than KE के हुन्छ, तपाईँको कस्ट नै बढी छ अरे, के भन्दा जति तपाईँले चाहिँ कमाउनुहुन्छ त्योभन्दा कस्ट नै ज्यादा छ भनेर भन्यो भने नि के गर्नु पर्यो त भनेर भन्दा जे जति छ त्यो बाँडिदेऊ भन्नु पर्यो। As DP ratio increases price also increases. र तिन number, if ROI is equal to KE, यो दुईटा बराबर छ भने नै के हुँदो रहेछ भन्दाखेरि price is same at any level of dividend pay out ratio. भनेपछि हाम्रो यहाँ यस्तो खाले फर्मलाई के भनिन्छ भनेर भन्दाखेरि जसको आरओआई चाहिँ तपाईँ के छ भन्दाखेरि कस्ट भन्दा ज्यादा छ, त्यसलाई हामीले के भन्छ, they are called growing firm. यो भनिन्छ तपाईँको ग्रोइङ फर्म। किन भन्दाखेरि तपाईँको जब कस्ट भन्दा रिटर्न तपाईँको धेरै हुनु भन्नुको मतलब they are growing भन्ने कुरो भयो, बढ्दैछ भन्ने कुरो भयो। यो कस्तो खाले फर्म भयो भनेपछि this is the case of second case is declining firm. र थर्ड is, यो थर्ड भनेको तपाईँको नर्मल अथवा न्युट्रल फर्म हो। भनेपछि अब तपाईँको चाहिँ इन्भेस्टमेन्ट स्ट्राटेजी अथवा डिसिजन कस्तो हुन्छ त यो तिनवटा सिनेरियोमा डिसिजन चाहिँ कस्तो दिनु पर्यो भन्दाखेरि यतिखेर तपाईँले चाहिँ कस्तो खाले पोलिसी एडप्ट गर्नुहोस् भनेर भन्नु पर्यो भन्दाखेरि म्याक्सिमम रिटेन्सन पोलिसी एप्लाई गर्नु पर्यो, ठिक छ। यहाँ तपाईँले के गर्नु पर्यो, मिनिमम रिटेन्सन पोलिसी एप्लाई गर्नु पर्यो, जति सक्दो बाँड्नु पर्यो भन्ने कुरो आयो। यहाँ हाम्रो के भन्नु पर्यो डिसिजनमा, dividend decision is irrelevant.
बुझिन्छ कुरो। अब यसलाई नै अझै फर्दर इन्टरप्रेट गऱ्यो भने हामीले के बुझ्छौँ त यो भनेर भन्दाखेरि केही भनेको कसरी निर्धारण गर्थ्यौँ हामीले च्याप्टरमा पढिसक्यौँ कस्ट अफ क्यापिटलमा। केही निर्धारण गर्ने भनेको के को बेसिसमा हो भन्दा मैले भनेको थिएँ केही क्यालकुलेट गर्न खास गरी गाह्रो छ, तर हामीले के गर्छौँ भन्दाखेरि एक्सपेक्टेसन अफ the share होल्डरको आधारमा के गर्छौँ अरे भनेर भन्दा केही क्यालकुलेट गर्छौँ। जति सेयर होल्डरले एक्सपेक्ट गर्छ त्यति नै कम्पनीको लागि के होला भन्दाखेरि कस्ट होला भन्ने कुरो आयो। यसले के भनिरहेको छ भन्दाखेरि हेर्नुहोस् त, आरओआई तपाईँको चाहिँ केही भन्दा ज्यादा हुनु भन्नुको मतलब जति सेयर होल्डरले एक्सपेक्ट गरेको छ त्यो भन्दा के गरे अरे भनेर भन्दाखेरि ज्यादा रिटर्न दिन सकिरहेको छ अरे भन्ने कुरो आयो। यो एक्सपेक्टेसन त्यतिकै आउँदैन। एक्सपेक्टेसन आउने भनेको कहाँबाट पनि हुन्छ भनेर भन्दाखेरि सिमिलर अदर कम्पनीमा मैले लगानी गर्दा कति पाउँछु भन्ने कुराहरूले पनि एक्सपेक्टेसन तपाईँको चाहिँ जेनेरेट गराउँछ। मानौँ हाम्रो के छ अरे भनेर भन्दाखेरि एउटा कम्पनीमा लगानी गर्दैछु, त्यही जस्तै अरू कम्पनीमा लगानी गर्दाखेरि 10%को रिटर्न आउँछ भन्ने एटलिस्ट मलाई पनि त 10 चाहियो भन्ने कुरो आउँछ कि आउन तपाईँको एक्सपेक्टेसन आउँछ। त्यही हो हाम्रो आमाहरूलाई नि एक्सपेक्टेसन हुनु भनेको ए यसको छोराले त यस्तो गर्यो, तैँले पनि यस्तो गर्नु पर्यो भने के हो भन्दाखेरि आफ्नो पियर्सहरूलाई हेरेर पनि एक्सपेक्टेसन सेट हुन्छ। भने जस्तै हाम्रो के छ त भनेर भन्दाखेरि तपाईँको यो केही भनेको क्यालकुलेट गर्न गाह्रो छ, जति सेयर होल्डर त्यही कारणले गर्दा जति सेयर होल्डरले एक्सपेक्ट गर्छ त्यही नै केही हो भनेर मैले तपाईँको भने। र यो सेयर होल्डरको expectation is somehow depicted from के भन्दाखेरि how much will you obtain by investing in similar other companies भन्ने कुरो आउँछ। मैले अरू कम्पनीमा लगानी गर्दाखेरि 10 पाउँछु भने एटलिस्ट 10 त चाहियो भन्ने कुरो हुन्छ नि त। भनेपछि यहाँ तपाईँले एक्सपेक्ट गर्नुभएको थियो 10, यहाँ एक्सपेक्टेसन अनुसार तपाईँको चाहिँ हाम्रो भन्दा नि ज्यादा पाइयो यार, 15 पाइयो भन्ने कुरो भयो। भनेपछि के हुने भयो भनेर भन्दा मैले भनिहालेँ यो एक्सपेक्टेसन केही is dependent अथवा डेपिक्टेड फ्रम तपाईँको चाहिँ हाम्रो के भन्दा अन्त लगानी गरेर कति पाइन्छ त नि भन्नेको आधारमा तपाईँको चाहिँ हाम्रो डेपिक्ट भएको कुरा हुन्छ भनेर भने। अन्त लगानी गऱ्यो भने 10% पाउँछ अरे, त्यही कारणले गर्दा मेरो एक्सपेक्टेसन 10को आयो र केही मैले तपाईँको 10 भने अरे, तर कम्पनीले तपाईँको चाहिँ 15 प्रोभाइड गरेको छ अरे। भनेपछि मैले के भन्ने भयो भन्नुहोस् त भन्दा एज अ कम्पनी मैले के भन्ने भएँ भनेर भन्दा यार तैँले एक्सपेक्ट गरेको थिइस् 10%, किन भन्दा अरू ठाउँमा लगानी गरे पनि तैँले 10 नै पाउँथिस्, त्यही भएर त्यही अनुसारले तपाईँको चाहिँ एक्सपेक्टेसन राखिस्। मैले प्रोभाइड गरिरहेको छु 15, तँलाई डिभिडेन्ड नै बाँड्यो भने पनि अन्त लगेर कति नै तपाईँको चाहिँ पाउँछस् र 10 नै त पाउँछस्। मैले दिइरहेको छु 15 भन्यो भने किन हाम्रो चाहिँ अन्त गएर लगानी गर्नु पर्यो र यहीँ कम्पनीमा रिटर्न गर्नुहोस् न, मैले 15%को त के भन्छ त्यसलाई नै इन्टरनल फाइनेन्सिङ गरेर फेरि पनि 15को रिटर्न दिइहाल्छु नि भनेर भन्ने भयो। सेकेन्ड सिनेरियोमा भन्नुहोस् त, केही is somehow depicted from तपाईँको चाहिँ expectation of the share holder, जुन मैले अन्त लगानी गरेर कति पाउँथेँ त्यसलाई हेरेर पनि हामीले के गर्छौँ केहीलाई निर्धारण गर्छौँ अरे भनेर भन्यो। मानौँ तपाईँले अन्त लगानी गरेर 10 पाउनुहुन्थ्यो अरे, यहाँ तपाईँको कम्पनीले मात्र दिएको छ कति 5%। यस्तो अवस्थाको कुरा गरेँ मैले। अब के भन्ने भएँ भन्दा मेरो चाहना थियो 10%, तिमीले दियौ कति भनेर भन्दा 5% मात्र, तिमीले मेरो एक्सपेक्टेसनलाई मिट गरेनौ। बरु यो जे जति कमाएको छ त्यो मलाई के गरिदेऊ भन्दाखेरि बाँडिदेऊ अथवा मलाई देऊ, त्यो दिएको कुराहरूलाई मैले के गर्छु भनेर भन्दाखेरि म यस्तो ठाउँमा लगानी गर्छु जसले मलाई के गर्छ भन्दाखेरि हायर रिटर्न दिन्छ। मैले सबै डिभिडेन्डको रूपमा पाएँ भने त्यसलाई मैले अन्त लगानी गरेर एटलिस्ट 10% त कमाउँछु नि त, त्यो 10% कमाएपछि मलाई त हायर रिटर्न भयो भनेर भन्ने कुरा आयो। गति पोइन्ट यसको फर्दर इन्टरप्रिटेसन मैले गरेँ। Further interpretation of point 2 एउटा इन्टरप्रेट गर्छु अरू बुझ्नुहोस् है। Further interpretation of point 2 के भने भनेर भन्दाखेरि since the company is not able to provide return as per the expectation of the shareholder, thus it is prudent, prudent भनेको बुद्धिमानी के हुन्छ भन्दाखेरि to distribute earnings as dividend as because such shareholder will invest that amount elsewhere who can meet his or her expectation. यही हुन्छ कि हुन्न भन्दाखेरि मानौँ म एउटा ठाउँमा आबद्ध थिएँ, मेरो एउटा गर्लफ्रेन्ड थियो, तिमीले मेरो एक्सपेक्टेसन मिट गर्न सकेनौ अरे, मलाई छुटकारा देऊ यार, म यस्तो ठाउँसँग आबद्ध हुन्छु जहाँ जसले मेरो एक्सपेक्टेसन के गर्छ भन्दा मिट गर्छ, उसलाई छोड्छु म, अन्त तपाईँको चाहिँ हाम्रो के गर्छु होला भन्दाखेरि फेरि आबद्ध हुन्छु होला। भन्न खोजे त्यही हो, जुन कम्पनीले मेरो एक्सपेक्टेसन मिट गर्दैन यार मलाई रिलिज गरिदेऊ, मेरो डिभिडेन्ड मलाई फिर्ता देऊ, जति मैले लगानी गरिदिएँ जे जति हुन्छ फिर्ता देऊ, त्यो फिर्ता भएको कुराहरू मैले कहीँ अन्त लगानी गर्छु जसले मेरो एक्सपेक्टेसन पुरा गर्छ, यही हो कुरो भन्ने कुरो रह्यो। भनेपछि यहाँ यो त मैले भनिहालेँ, पोइन्ट नम्बर वानलाई इन्टरप्रेट गर्ने हो भने के भन्नु पर्यो भन्दाखेरि तिमीले अन्त डिभिडेन्ड पाएर नि के गर्छौ र अन्त लगानी गरेर पनि त के छ त भनेर भन्दाखेरि जम्मा 10 पाउँछ, जुन चाहिँ कम्पनीले 15 दिइरहेको छ भने किन तपाईँले चाहिँ अहिले डिभिडेन्ड फिर्ता माग्नुहुन्छ भनेर भन्नु पऱ्यो कि परेन? पऱ्यो। ठिक छ। एउटा बोयफ्रेन्डले के भन्छ भन्दा यार मसँग छुटेर के गर्छस्, म जस्तो अर्को पाउन्नस् क्यारे भन्ने जस्तै हो। यहाँ के त भनेर भन्दाखेरि मैले 15 दिइरहेको छु, बाहिर मार्केटमा गए पनि के छ भनेर भन्दा 10 नै त पाउँछस् भन्ने हिसाबमा तपाईँको कुरा भइरहेको छ। यो हामीले लगभग के गरिसक्यौँ भन्दाखेरि गरि पनि सकेको थियौँ, त्यही कारणले गर्दा त्यति धेरै चर्चा गर्नुपर्छ जस्तो मलाई लाग्दैन। तर डिभिडेन्डको एस्पेक्टबाट मैले के गरेँ भन्दाखेरि गोर्डन्स मोडललाई तपाईँलाई प्रस्तुत गरेँ। के को आधारमा हामीले हेर्नु पर्दो रहेछ भन्दाखेरि यदि आरओआई बढी छ केही भन्दा भन्यो भने के गर्नु पर्यो भन्दाखेरि चाहनाभन्दा पनि ज्यादा तपाईँको चाहिँ हाम्रो पाइराखिएको छ, त्यही कारणले गर्दाखेरि के गर्नुहोस् भन्दा रिटेन गर्नुहोस् भनेर भन्नु पर्यो, डिभिडेन्ड पे आउट रेसियो कम गर्नुहोस्, त्यतिखेर प्राइस बढ्छ भन्नु पर्यो। होइन, सेकेन्ड नम्बर केसमा यदि तपाईँको चाहिँ के छ अरे भन्दा केही ज्यादा छ आरओआई भन्दा, रिटर्न भन्दा केही ज्यादा छ भने के भयो भन्दा चाहना मिट गर्न सकेन भने चाहिँ बाँडिदियो यार, धेरै तपाईँको चाहिँ म्याक्सिमम् डिस्ट्रिब्युसन पोलिसी अथवा मिनिमम रिटेन्सन पोलिसी युज गरेर, किन भन्दाखेरि चाहना मिट गर्न सकेन भने जहाँ मिट गर्न सक्छ त्यहाँ जान्छ नि त। त्यही कारणले गर्दाखेरि के गरौँ भन्दाखेरि म्याक्सिमम् डिस्ट्रिब्युट गरिदिउँ भन्ने कुरो भयो। जति चाहना थियो ठ्याक्कै त्यति नै पाइयो भन्यो भने हाम्रो के हुन्छ भन्दा म सन्तोष नै हुन्छु। जति डिभिडेन्ड पोलिसी जे जे मेन्टेन गरे पनि, डिभिडेन्ड पे आउट रेसियो जति मेन्टेन गरे पनि त्यसले केही असर गर्नेवाला छैन भन्ने कुरा। नेक्स्ट is dividend. हामी कहाँ छौँ? रिलेभेन्स थ्योरीभित्रको वाल्टर्स मोडल। यसलाई बुझ्नको लागि एउटा इक्जाम्पल लिउँ है। वाल्टर्स मोडलले के भन्छ भन्ने कुरो बुझ्नको लागि एउटा इक्जाम्पल लिउँ। मानौँ तपाईँको अर्निङ पर सेयर कति छ अरे भन्दाखेरि नेक्स्ट इयरको is 10 rupees per share. DP ratio कति छ? 70%को dividend pay out ratio maintain गरिरहेछ। कस्ट अफ इक्विटी कति छ अरे? Let us say 10%। ROI कति छ भनेर भन्दाखेरि 15%। अब मैले वाल्टर्स मोडलको आधारमा के गर्नु पर्यो भनेर भन्दाखेरि I need to calculate the value of share. अब हेर्नुहोस् के भयो। You need to understand this time scale diagram over here. मैले जिरो पोइन्ट अफ टाइममा सेयरको भ्यालु क्यालकुलेट गर्नेवाला छु अथवा गर्दैछु।
यदि तपाईँको अर्निङ 10 को गर्नुभयो अरे, 70% बाँड्नु भयो भने डिभिडेन्ड पर सेयर कति भयो? Can you tell me? 10 कमाएर 70 बाँड्नु भयो अरे, 70% 7 रुपिस भनेपछि रिटेन्सन पर सेयर कति भयो? 10 कमाइयो 7 बाँडियो, अथवा I can do 10को 30% गर्दा पनि 3 रुपियाँ आउँछ, 10मा 7 घटाए पनि कति आउँछ? 3 रुपियाँ आउँछ। ठिक छ। अब भनेपछि मैले के गर्दैछु भन्दा भ्यालुएसन गर्दैछु यो सेयरको। भनेपछि डिभिडेन्ड कति पाइयो? डिभिडेन्ड पर सेयर 7 रुपियाँ हो। यही लेभलमा तपाईँको डिभिडेन्ड के हुन्छ अरे भन्दाखेरि गइरहेको छ अरे। Let us से दुई सेकेन्ड वर्षको अन्तिममा 7 रुपियाँ, थर्ड इयरको अन्तिममा 7 रुपियाँ, एवं रूपले तपाईँको इन्फिनिटसम्म जान्छ भन्ने कुरा। अब वाल्टरले के को पनि कुरा गर्यो भनेर भन्दा रिटेन्सनको पनि कुरा गर्यो। भनेपछि तपाईँले यहाँ मैले अहिले डिपिएस इन्टरनेसनली बुझ्ने कुरा हो, मानौँ अहिले सर्टकटको लागि यसलाई आरपिएस भनेर भने आरपिएस इन्टरनेसनली बुझ्ने शब्द होइन, यो क्लासको लागि मात्र, मेरो क्लासको लागि मात्र युज गरेँ मैले आरपिएस भनेर। आरपिएस कति थियो? रिटेन्सन पर सेयर 3 रुपियाँ। अब यो रिटेन हुनु भनेको के हो त भन्दा कम्पनीमै बस्नु हो। यो कम्पनीमा बसिसके पश्चात के हुन्छ त भनेर भन्दाखेरि यसलाई पनि त मैले के गरेको हो भन्दा when it is retained in the company that is reinvested in the company. त्यो कम्पनीमा के भएको हो भन्दा रिइन्भेस्टमेन्ट भएको हो भन्ने कुरा। अब जब मैले तपाईँको चाहिँ रिटर्न अन रिइन्भेस्टमेन्ट अथवा रिटर्न अन इन्भेस्टमेन्ट कति हो, आरओआई कति हो भने भन्दा 15%को हो भनेर भने, भनेपछि रिटर्न अन इन्भेस्टमेन्ट भन्दाखेरि कसको लागि क्यालकुलेट भएको हुन्छ? That's for equity पनि हो, डेप्ट होल्डरको लागि पनि हो, सबै सोर्सेस अफ फन्डको लागि हो नि, टोटल क्यापिटल इम्प्लोइडको लागि हो नि। भनेपछि मैले 3 रुपियाँ रिटर्न गरेको छु भन्यो भने त्यसले पनि त केही न केही त कमाउँछ कि कमाउनु होला? कमाउँछ होला। जुन मैले एक वर्षको अन्तिममा के गरेको छु भन्दाखेरि 3 रुपिस रिटर्न गरेको छु, त्यसले पनि त केही न केही कमाउँछ। कति कमाउँछ भन्दा हाम्रो यहाँ के भन्यो, 15%को कमाइन्छ अरे भन्ने कुरो भयो। के यो 3 रुपियाँ आज लगानी गर्ने बित्तिकै आजै तपाईँको चाहिँ हाम्रो रिटर्न आउँछ होला कि एक वर्ष लाग्छ होला? फेरि एक वर्ष लाग्ने भयो। यो 3 रुपिस तपाईँले जुन रिटर्न गर्नुभएको थियो यसमा 15%को रिटर्न कमाइने भयो भन्ने कुरो आयो। कति आयो? 0.45। ठिक छ। अब कुरा आयो के, फेरि पनि सेकेन्ड वर्षको अन्तिममा तपाईँले रिटर्न कति गर्नुभएको थियो? 3 रुपियाँ। ठिक छ। यसमा पनि तपाईँले के गर्नुभयो भन्दाखेरि 15%को रिटर्न जेनेरेट गर्नुहुने भयो। त्यो 15%को रिटर्न जेनेरेट फेरि केमा हुन्छ? सेकेन्ड इयरको रिटेन्सनले जे कमाउँछ त्यो त तपाईँ कहाँ आउने भयो? थर्ड इयरमा आउने भयो। यसको पनि 15% भनेको कति भयो? 0.45 एन्ड सो अन। यसरी नै तपाईँको चाहिँ अगाडि बढ्ने भयो, हो कि होइन? डिभिडेन्ड पनि अगाडि बढ्ने भयो यसरी नै। र तपाईँले रिटेन्सन गर्नुभएको मनीको जति तपाईँको प्रोसिड्स आउँछ त्यो पनि तपाईँ के हुने भयो भनेर भन्दाखेरि यसरी नै इन्फिनिटीसम्म जाने। ठिक छ। अब त्यसो हो भने हामीले के भन्यौँ भन्दाखेरि price of the share is simply के त भन्दाखेरि present value of the future benefits, भविष्यमा पाउने बेनिफिट्सको आजको भ्यालु नै के हो भन्दा सेयरको भ्यालु हो भनेर भने। भनेपछि आउनुहोस् न त, त्यसो भए के गर्न थालौँ भनेर भन्दा let us try to find out the value per share भन्नु भन्दाखेरि मैले के भन्नु पर्यो, फ्युचर बेनिफिट्सको हाम्रो प्रेजेन्ट भ्यालु क्यालकुलेट गर्न थालौँ। Can I से हाम्रो डिस्काउन्ट रेट कति हो भन्दा यति हो। केही is the तपाईँको डिस्काउन्ट रेट युज फर तपाईँ के भनेर भन्दाखेरि भ्यालुएसन अफ the share, जुन हामीले गोल्डन मोडलमा पनि त्यही युज गर्थ्यौँ, यहाँ पनि यही युज गर्नु पऱ्यो। भनेपछि भ्यालु पर सेयर कति हो भन्दाखेरि तपाईँले भन्नु पऱ्यो मलाई यो 7 रुपियाँ जुन तपाईँको चाहिँ डिभिडेन्ड छ पर्पेचुअल्ली आउँछ, यसको प्रेजेन्ट भ्यालु निकालौँ कति हुने भयो भन्दाखेरि this is तपाईँको चाहिँ हाम्रो पी बाई are भन्ने फर्मुला लगाउनु पऱ्यो। That is तपाईँ के हो भन्दाखेरि 7 is divided by केही कति छ मेरो 0.1। के यो मात्र हो त बेनिफिट भन्दाखेरि यो मात्र बेनिफिट त हो भनेर मैले भनिनँ। बेनिफिट के पनि हो रे भन्दा 0.45 जुन आउनेवाला छ भविष्यमा, यसको पनि त प्रेजेन्ट भ्यालु मैले कहाँ ल्याउनु पर्यो?
जिरो पोइन्ट अफ टाइममा लिएर आउनु पर्नेवाला छ भन्ने कुरो आयो। त्यसो हो भने कसरी ल्याउने त नि यसलाई तपाईँको जिरो पोइन्ट अफ टाइममा भन्दाखेरि यो 0.45 कहाँबाट सुरु भयो भन्दा यो त सेकेन्ड इयरबाट सुरु भयो। भनेपछि पहिला के गर्छु भन्दा this is a perpetuity which has started from तपाईँको चाहिँ के भन्दाखेरि सेकेन्ड इयर। यो पर्पेच्युटीलाई पहिला कहाँ ल्याउनु पर्यो? इयर वानमा ल्याउनु पर्यो। त्यसलाई फेरि फर्दर डिस्काउन्टिङ गरेर कहाँ ल्याउनु पर्यो? यहाँ ल्याउनु पर्यो। भनेपछि भन्नुहोस् त सर, कसरी 0.45 ल्याउनु भएको थियो भन्दाखेरि मैले 0.45 ल्याएको भनेको कति पहिला रिटेन्सन गरेँ त्यो हेरेँ। रिटेन्सन कति थियो? 10 कमाथे र 7 बाँडे थिए। त्यही कारणले गर्दा रिटेन्सन 3 रुपियाँको आएको थियो। यो 3 रुपियाँलाई मैले कतिले मल्टिप्लाई गरेको हो? 15%ले मल्टिप्लाई गरेर तपाईँको के निकालेको हो भन्दा 0.45 निकालेको। यसको पर्पेच्युटीको प्रेजेन्ट भ्यालु पहिला कहाँ निकालेँ मैले? सेकेन्ड इयरको अन्तिममा निकालेँ। सेकेन्ड इयरको अन्तिममा आउँदाखेरि कति भयो? 0.1ले डिभाइड गर्नु पर्यो। अब के यो जिरोमा आयो त? इयर जिरोमा आएको छैन नि। यो कहाँ आयो बल्ल? इयर वानमा आयो। इयर वानमा आएको कुरालाई पनि फर्दर मैले कहाँ लिएर आउनु पर्यो भन्दाखेरि अझै एक वर्ष अगाडि ल्याउनु पर्यो। अझै एक वर्ष अगाडि ल्याउने कसरी भन्दाखेरि यसलाई पनि अझै डिभाइड गर्नु पर्यो कतिले भन्दाखेरि we must divide it out by कति त भन्दाखेरि एक वर्ष अगाडि ल्याउनु पर्यो, 1.1ले डिभाइड गर्नु पर्यो। सरी, यहाँ केही मिस्टेक भयो, फन्डामेन्टल के मिस्टेक भयो बुझ है कुरा। यहाँ हामीले के भन्यौँ भनेर भन्दाखेरि यो 3 रुपिजको जुन रिइन्भेस्टमेन्ट छ, 3 रुपिजको रिइन्भेस्टमेन्टले तपाईँ के जेनेरेट गर्ने भयो भन्दाखेरि यो 3 रुपिजको रिइन्भेस्टमेन्टले तपाईँको चाहिँ हाम्रो सदाबहार रूपमा 0.45 0.45 0.45 यसरी नै जेनेरेट गर्ने भयो। यो 3 रुपिजले फेरि भन्नुहोस् जुन रिइन्भेस्टमेन्ट गर्नुभयो त्यसले पनि त 15% तपाईँको चाहिँ पर्पेचुअली फेरि के हुन्छ होला? 0.45 0.45 0.45 गर्दै के गर्ने भयो? सदाबहार रूपमा यसरी तपाईँको चाहिँ के गर्नु भयो? पर्पेचुअली चाहिँ मलाई बेनिफिट दिने भयो। अब यी सबै कुराहरूको तपाईँले के गर्नुपर्नेवाला छ भनेर भन्दाखेरि यी सबै कुराहरूको तपाईँले प्रेजेन्ट भ्यालु क्यालकुलेट गर्नुपर्ने भयो। भनेपछि how will you calculate that present value भन्ने कुरो मैले तपाईँलाई सोधेँ, कसरी गर्ने होला? सकिन्छ? कसरी सकिन्छ? अलिकति बुझ्न कम्प्लेक्स होला। मैले के भने भनेर भन्दाखेरि फेरि डायग्राम बनाएँ है। कति पर्सनलाई भन्दाखेरि यो 0.45 0.45लाई मात्र बनाएँ। This is zero point of time. First इयरमा केही डिभिडेन्ड बाँडियो, 7 रुपियाँ डिभिडेन्ड बाँडियो, 3 रुपिज रिटेन्सन गरियो। यो 3 रुपिज रिटेन्सन गरेको चिजले तपाईँको चाहिँ कति जेनेरेट गर्ने भयो भनेर भन्दाखेरि यसरी नै पर्पेचुअली 0.45 आएको त बुझ्नुभयो होला। फर्स्ट वर्षको रिटेन्सनले, फर्स्ट इयरको रिटेन्सनले यहाँ तपाईँको 3 रुपिज रिटेन्सन भएको थियो। यो 3 रुपिज रिटेन्सन भएकोमा 15%को मैले पर्पेचुअली के गरेँ? जेनेरेट गरेँ। 0.45 0.45 0.45 0.45 कहाँसम्म? इन्फिनिटीसम्म। सेकेन्ड इयरमा रिटेन्सन भएको रकमले भन त मलाई, सेकेन्ड इयरमा रिटेन्सन यहाँ केही भयो, अब त्यो 0.45 कहाँबाट सुरु हुन्छ त? त्यहाँबाट मैले जुन रिटेन गरेँ तपाईँको सेकेन्ड इयरमा जति रिटेन गरेँ 3 रुपिज पर सेयर, त्यसमा पनि त 15%को रिटर्न मैले लगाउनु पऱ्यो। तर त्यो कहाँबाट सुरु हुन्छ फेरि? 0.45 थर्ड इयरबाट 0.45 0.45 0.45 यसरी नै पर्पेचुअली कहिलेसम्म? इन्फिनिटीसम्म भन्ने कुरा। अब त्यसो हो भने I need to calculate यी जम्मै बेनिफिट्सहरूको प्रेजेन्ट भ्यालु क्यालकुलेट गर्नु पऱ्यो भनेपछि थर्ड इयरको रिटेन्सनको लागि can you tell me? यसरी नै थर्ड इयरको रिटेन्सन यहाँ मैले केही रिटेन गरेको थिएँ, यो रिटेन्सनको तपाईँको कमाइ कहाँ हो?
जुन रिटेन्सन गरेको थियो 3 रुपिज, त्यो 3 रुपिजको 15% चारौँ वर्षबाट आउने भयो। अब मैले के गर्नु पर्यो? सबलाई इयर जिरोमा ल्याउनु पर्नेछ। कसरी ल्याउनु भन्दा पहिला यो 0.05को सबको प्रेजेन्ट भ्यालु कहाँ ल्याएँ भन्दा this is a perpetuity हो। यसको भ्यालु कहाँ ल्याउनु पर्यो? फर्स्ट इयरमा ल्याउनु पर्यो। कसरी ल्याउनुहुन्छ भन्दाखेरि मैले के गर्नु पर्यो भन्दा 0.45 is divided by 0.1। फेरि पनि यो सब तपाईँको चाहिँ हाम्रो जुन थर्ड इयरबाट सुरु भएको छ 0.45, यसको पनि त प्रेजेन्ट भ्यालु लिएर आउनु पऱ्यो। यहाँ आउँछ तपाईँ कहाँ आउँछ? सेकेन्ड इयरमा आउँछ। 0.45 is divided by 0.1। यो जुन फोर्थ इयरबाट तपाईँको चाहिँ आएको 0.45, यसको प्रेजेन्ट भ्यालु कहाँ आउँछ? त्यही फर्मुला लाउँदा 0.45 is divide by 0.1। भनेपछि त प्याटर्न बुझ्नुभयो। सबको प्रेजेन्ट भ्यालु क्यालकुलेट गर्दाखेरि एक एक वर्ष अगाडि आउँदाखेरि यो 0.45 is divide by 0.1, this is for the first इयरको एन्डमा, 0.45 is divide by 0.1 second इयरको एन्डमा, यसरी नै 0.45 is divided by तपाईँको 0.1, यो कति वर्षको अन्तिममा? थर्ड वर्षको अन्तिममा हो भने यो पनि त बराबर रकम भयो नि त पर्पेचुअली, हो कि होइन? यसलाई पनि इयर जिरोमा लिएर आउँदाखेरि कतिले डिभाइड गर्नु पर्यो त भन्दा 0.45 is divide by 0.1को पर्पेचुटी बन्यो भनेपछि फेरि केले डिभाइड गर्नु पर्यो? 0.1ले नै डिभाइड गर्नु पर्यो। भनेपछि के आयो त भन्दाखेरि यो value is divided by again 0.1। ठिक छ। ल कति हो त भ्यालु पर सेयर क्यालकुलेट गर्नुहोस्। हजुर 70 प्लस यता कति आयो? यो आउँछ अरे 45 गर्दाखेरि 135 आयो सबैको। भनेपछि हजुर 115, जतिसुकै आओस् त्यही नै हो, 115। अब यही चिजलाई नै मैले के गरेँ भनेर भन्दाखेरि तपाईँलाई फर्मुलाको स्वरूप दिएँ। Value per share using Walter model. 7 रुपियाँ भनेको के हो? डिपिएस हो। भनेपछि डी भनेर भने ठिक छ। दुईटाको एलसिएम लियो भने नै 0.1 यहाँ छ, यहाँ पनि 0.1 छ। तल मैले होल एलसिएम 0.1 भनेको के हो? 0.1 is the केई हो। भनेपछि फर्मुला के भयो? तल दुईटालाई एलसिएम लिँदाखेरि मैले केई भने प्लस सर यो 10 माइनस 7 भनेको के हो भन्दा that's the retention per share, अथवा तपाईँको can I say this as तपाईँको जति अर्न गर्नुभयो माइनस जति डिभिडेन्ड बाँड्नुभयो भन्न पाइयो। इन्टु सर यो 15% भनेको के थियो? रिटर्न अन इन्भेस्टमेन्ट थियो, that is तपाईँको R whole is divided by K. This is the तपाईँको फर्मुला फर तपाईँको चाहिँ हाम्रो calculating the value per share using तपाईँ के भन्ने हो भन्दाखेरि वाल्टर मोडल अनुसार। अब यहाँ एउटा तपाईँ के छ भनेर भन्दाखेरि तपाईँको मनमा के आउन सक्थ्यो होला भन्दा यो 0.45 जुन मैले के गरेको छु भन्दाखेरि रिइन्भेस्टमेन्ट गरेर कमाएको छु, ठिक छ। यो रिइन्भेस्टमेन्ट गरेर कमाएको चिजलाई पनि त फर्दर फेरि रिइन्भेस्टमेन्ट गर्न सक्थ्यो होला नि त। जुन कमाएँ त्यसले कमाएको कुरालाई पनि फेरि रिइन्भेस्टमेन्ट गर्न सकिन्थ्यो होला। त्यो कुरा तपाईँ के छैन भन्दाखेरि वाल्टरले चाहिँ त्यो कुराहरूलाई एकाउन्ट फर गरेका छैन। भन्नुको मतलब त्यो गऱ्यो भने त फेरि लुपमा जाने भयो नि त, जुन कमाएको थिएँ त्यसले रिटर्न दियो, त्यसलाई पनि फेरि रिइन्भेस्टमेन्ट गरेँ भन्ने कुराहरू तपाईँको चाहिँ हाम्रो एजुम्सन भएको छैन।
Here value per share is calculated by ignoring the fact that 0.45 can again be reinvested rather हाम्रो के एजुम्सन भएको छ, it is assumed that this 0.45 will fully be distributed as dividend. कुरो बुझिन्छ? यो 0.45 जुन मैले रिइन्भेस्टमेन्ट प्रोसिड कमाएको थिएँ त्यो कम्प्लिटली के हुन्छ अरे भनेर भन्दा बाँडिन्छ भन्ने हिसाबमा तपाईँको चाहिँ कुरा गरेको। तर हुन सक्थ्यो होला नि त, जुन तपाईँको रिइन्भेस्टमेन्ट गरेर कमाएको कुरा त्यसलाई पनि त फेरि रिइन्भेस्टमेन्ट गर्न त सकिन्थ्यो होला, त्यो चाहिँ बाँडिन्छ भन्ने कुराहरू हाम्रो आयो। चित्र बनाउनुहुन्छ, बुझ्ने कुरा छ है। अब यो चित्रमा अब के कति बुझ्नुभयो चित्रले भन्ने कुरो त्यो आफ्नो ठाउँमा छ, केही गाह्रो छैन चित्र बनाउनलाई।
त्यो लेखेको
हजुर,
त्यो लेखेको चाहिँ देखाउनु।
here value per share is calculated by ignoring the fact that 0.45 can again be reinvested. Rather, it is assumed that this 0.45 will be fully distributed as dividend. मैले भनिहालेँ चित्र बनाउनु त्यति गाह्रो कुरो त थिएन, जस्ट के थियो भनेर भन्दाखेरि मैले के गरेर यहाँ तपाईँको केही वर्षहरू देखाएँ, 1 2 3 4 सहज हुन्छ नि, ल 5 वर्षसम्म देखाएँ, यहाँ इन्फिनिटीसम्म 7 रुपिज पर सेयरको तपाईँको डिभिडेन्ड नै बाँडियो 5 वर्षसम्म, ल यसरी नै इन्फिनिटीसम्म भनेपछि रिटेन्सन पर सेयर कति भयो, यो डिपिएस भयो, यो आरपिएस कति 3 रुपिज पर सेयर, यसमा 15% को तपाईँको रिटर्न आउने भयो, 0.15 को रिटर्न आउने भयो। कहिलेसम्म, सेकेन्ड इयरबाट स्टार्ट भएर इन्फिनिटीसम्म 0.45 गर्दै 0.45 थर्ड इयरको इन्डमा 0.45 फेरि फोर्थ इयरको इन्डमा, फिफ्थ इयरको इन्डमा टिल इन्फिनिटी। यो जुन तपाईँको 3 रुपिज पर सेयर फेरि तपाईँको सेकेन्ड इयरमा आउँछ, त्यसमा तपाईँको चाहिँ 0.45 कहाँबाट सुरु हुने भयो, थर्ड इयरबाट 0.45 0.45 0.45 यहाँबाट टिल इन्फिनिटी। अब के सबै देखाउने कुरा भएन, कतिसम्म देखाउनु मन लाग्छ तपाईँले देखाउनुहोस् होइन। थर्ड इयरमा कमाएको 3 रुपियाँको कति आउने भयो, यहाँ 0.45 0.45 कहाँसम्म, इन्फिनिटीसम्म। यहाँ चाहिँ हामीले के मान्यौँ भनेर भन्दा जति रिइन्भेस्टमेन्ट गरेर कमाएको छ त्यो त कम्प्लिटली बाँडिन्छ है भन्ने चाहिँ एजुम्सन भयो भन्न खोजेको। यसलाई पनि त फेरि मैले केही रिटर्न गर्थेँ, केही तपाईँको बाँड्न सक्थ्यो होला नि त, तर यहाँ हामीले के एज्युम गऱ्यौँ भनेर भन्दा 0.45लाई फर्दर रिइन्भेस्टमेन्ट गरिन्न, सबै बाँडिन्छ भन्ने एजुम्सनमा हाम्रो आयो। केही कन्फ्युजन छ यहाँ?
0.45 पनि रिटर्न हो।
रिटर्न नै हो, के को आधारमा भन्दा तपाईँले जति रिटर्न गर्नुभयो 3 रुपिज पर सेयर, त्यो 3 रुपिज पर सेयरमा फर्दर मैले 15% के गरेँ भनेर भन्दाखेरि रिइन्भेस्टमेन्ट गरेर कमाएँ भन्ने कुरो। त्यो कमाएको कुराहरूलाई हामीले के गरेको छ भन्दाखेरि यहाँ डेपिक्ट गरियो। तर कमाउँछौँ कहिले भन्दाखेरि जहिले रिइन्भेस्टमेन्ट गर्छौँ, गर्ने बित्तिकै कमाउने भन्ने त हुन्न नि त, एक वर्ष लाग्छ भन्ने कुराहरूमा यसलाई हामीले एक वर्ष अगाडि धकाल्यौँ भन्ने कुरो बुझ्नुभयो।
अनि त्यही डिभिडेन्ड भनेर बाँडेको।
त्यसलाई नै तपाईँको चाहिँ हाम्रो के भन्ने हो भन्दाखेरि बाँडियो भन्ने कुरो, जे चिज चाहिँ बाँडेको होइन बाँडिन्छ भन्ने सबै यो त प्रक्षेपणको कुरा हो नि त, भविष्यमा यस्तो हुन्छ है भन्ने हिसाबमा हामीले के गरेको भनेर भन्दाखेरि आज भ्यालु क्यालकुलेट गरेको। मैले 7 यो कम्पनीमा लगानी गरेर 7 रुपिस पर सेयर डिभिडेन्ड पाउनेवाला छु, 3 रुपिस चाहिँ रिटेन्सन हुनेवाला छ, त्यो 3 रुपिस रिटेन्सन भएर त्यो 3 रुपियाँमा फेरि 15% कमाउनेवाला छु, त्यो कमाएको कुरा फेरि मैले पाउनेवाला छु। त्यो सबै छुछुको आधारमा हामीले त्यो छुछुको प्रेजेन्ट भ्यालु, फ्युचरको बेनिफिट्सको प्रेजेन्ट भ्यालु नै आज भ्यालु पर सेयर हो भनेर भन्न खोजेको, ठिक छ। भनेपछि केही सेट अफ एजुम्सन्सहरू वाल्टरको भए जुनलाई हामीले के गर्नु पर्यो भनेर भन्दा बुझ्नु पर्यो। सब मैले नोट सायद लेखाएन, अरू वाल्टरको एजुम्सन्सहरू के छ भन्ने कुरो अहिले भन्ने कुरा त भने एकचोटि बुकबाट पनि रिफर गर्नु होला। अब त पास हुनुभयो, आइक्यानको स्टडी म्याट पनि के गर्नुहोस् भनेर भन्दा जे जे छ ल चाहियो भन्नु, रजिस्ट्रेसन गर्नुहोस्। सुन रजिस्ट्रेसन गरेपछि अब त्यो अरू एक्स्ट्रा किताब त हामीले दिने भइहाल्यौँ, त्यो जुन आइक्यानको किताब छ त्यो तपाईँको राइट हो नि त। अब त क्याप टूमा रजिस्ट्रेसन हुने राइट हो, रेजिस्ट्रेसन गर्नु पर्यो, किताब पनि माग्नु पर्यो, त्यो भयो भने तपाईँलाई नै इजी हो भन्ने मलाई लाग्छ। खै ठ्याक्कै मलाई दिमागमा अहिले याद त छैन। 9 महिना ग्याप हुन्छ भन्ने भनेपछि त्यो अनुसारले नै मेरो हिसाबले अब किन ढिलो गर्ने, गर्नु न तपाईँको रेजिस्ट्रेसन भन्ने कुरो। अब यी कुराहरूलाई हेर्दै जाँदाखेरि यहाँ हामीले के गर्नु पर्यो त भनेर भन्दाखेरि क्यालकुलेट गर्नु पर्यो। केस I, यो इक्जाम्पलमा इपिएस 10 हुँदा, त्यस्तै तपाईँको चाहिँ हाम्रो डिभिडेन्ड पे आउट रेसियो 70 हुँदा यो कुराहरू थियो भने जस्तै हामीले चाहिँ के भन्यौँ त भनेर भन्दाखेरि विभिन्न सिनेरीहरू बनायौँ, अथवा छुट्टै इक्जाम्पल नै लिउँ न। Calculate the value per share लेखौँ त, using Walter model, calculate value per share using Walter model in following cases. In following cases के छ भन्दा अहिलेको जस्तै इपिएस तपाईँको चाहिँ 10 कै छ, ठिक छ। र केसेसहरू चाहिँ के के दियो भन्दाखेरि केस 1, केस 2 र केस 3। तपाईँको डिपी रेसियो मानव मैले भने 40% हुँदा के हुन्छ, त्यस्तै तपाईँको 70% हुँदा के हुन्छ, 100% हुँदा के हुन्छ भन्ने कुरो भन्नु पर्यो। त्यस्तै केस आइभी 0% हुँदा के हुन्छ, कहिले त भन्दाखेरि केही चाहिँ मानौँ यहाँ मैले लेखेँ केही सबैलाई कति हो रे, 10% हो रे। यो सबै केसेसहरूलाई क्यालकुलेट गर्नु पर्यो तपाईँको चाहिँ यति यति डिपी रेसियो हुँदाखेरि। वेन मैले भने के भनेर भन्दाखेरि return on investment is equal to 15% हुँदा के हुन्छ, त्यस्तै तपाईँको चाहिँ हाम्रो 20% हुँदा के हुन्छ, र तपाईँको चाहिँ हाम्रो कति भन्दाखेरि 12% हुँदा के हुन्छ।
यसलाई 15 गरिदिनु न त ल। भनेपछि कतिवटा केस भने मैले हरेक पर्मुटेसन कम्बिनेसन बनाउनुहोस् भनेर भनेको मैले। 40को 15मा के हुन्छ, 40को 20 हुँदा के हुन्छ, 40को 12 हुँदा के हुन्छ, 70को तपाईँको 15, 70को 20, 70को तपाईँको चाहिँ हाम्रो 12, 100को 15, 100को 20, 100को 12, 0को 15, 0को 20, 0को 12, यतिवटा पर्मुटेसन्सहरूमा तपाईँले के गर्नुहोस् भनेर भन्दाखेरि भ्यालु पर सेयर क्यालकुलेट गर्नुहोस् र एउटा कन्क्लुजनमा हामी भोलि पुग्छौँ कि के रहेछ त तपाईँको चाहिँ यहाँ यसले भन्न खोजेको भन्ने कुरोहरू चाहिँ त्यो भ्यालु पर सेयर जुन तपाईँले क्यालकुलेट गर्नुहुन्छ त्यसको आधारमा हामीले के गर्छौँ भन्दाखेरि बुझ्छौँ। भनेपछि केस मैले दिएको के हो यो खास गरी यो 15 यो नि 15 भनेको के हो, RY is equal to.